प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सरलाई चितवन जिल्लामा हार्दिक स्वागत छ। तपाईँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो हलको सीमित सिनारी उपस्थितिले पनि हामी दूर दराजमा रहेको पूर्वी चितवन केही साथी सीमित साथीहरू मात्र छौँ। हामीमा यहीँ उपस्थितिले पनि पक्कै केही न केही अनुभूति हुने सर्लङ्ग देखिने ढङ्गको हामीलाई अलिकति थोरै उपेक्षित भएको जस्तो अनुभूति हुन्छ। हाम्रो सहभागिता अलिक कम छ। धेरै व्यावसायिक पत्रकारिता गरेर हिँड्ने साथीहरूको बाक्लो उपस्थिति रहँदा रहँदै पनि एउटा यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँलाई सुझाव दिन र तपाईँका सफल कार्यकालको शुभकामना दिनका लागि ती साथीहरू वञ्चित हुँदै गर्दा सबैको तर्फबाट मैले त्यो दुःख व्यक्त पनि गर्न चाहन्छु। सर्वप्रथम आगामी दिनमा चाहिँ यो खालको भूमिका र अग्रज मेरा दाजुले नै अघि भन्नुभयो विषयवस्तुहरू। दोस्रो कुरा के हो भने शक्ति केन्द्रको पछाडि मात्र प्रमुख जिल्ला अधिकारी हिजोका चाहिँ दिनहरूमा वरिपरि घुमिरहने, होइन, तुमेको माता तुमेको पिता तुमेको सर्वस्व भनेर उसैलाई मात्र गर्ने कर्मयोगी खालको त्यो नदेखिने र त्यो भुइँ मान्छेहरूका कुराहरू खासै सुनाइ भएको छैन भन्ने खालको जनगुनासोहरू हाम्रो कानमा पटक पटक चाहिँ पर्दै आइराखेको हुन्छ। तपाईँको कार्यकालमा तपाईँको भूमिकाले त्यो अनुभूति हुने छैन। तपाईँले सबै खालका इन्द्र जस्तो नाम छ सबैलाई न्यायिक हुने खालको हिसाबले त्यो न्यायिक पानी पार्नेमा तपाईँको अभियान चल्नेछ भन्ने म यो शुभेच्छा राख्छु। दोस्रो नम्बर कुरा, तेस्रो नम्बर कुरा के हो भने पूर्व चितवन कस्तो भूगोल हो भन्दै गर्दा केही भूगोलका केही दृष्टान्तहरू, केही परिघटनाहरू उहाँले पनि राख्नुभयो। अहिले त्यहाँ तपाईँका दिनदहाडे खुकुरी चलिराखेका छन्, कयर खोला खुल्ला भइराखेको छ, युवाहरू बिचमा चाहिँ तथा नाम चाहिँ हानाहानको स्थिति छ र त्यो चिजहरूको बारेमा त्यहाँका स्थानीयहरू यो खाल्टो जुन मापदण्डभन्दा बाहिर रहेका छन् र स्थानीय सरकारलाई त्यो कुराको जानकारी गराउँदा पनि स्थानीय सरकार पनि भने जस्तो गर्ने तर त्यो सुन्नै नहुने। अर्को कुरा आन्तरिक राजस्व कार्यालय र अर्को मालपोत कार्यालय पनि त्यही छ। त्यहाँ चाहिँ तपाईँका चाहिँ कृषि भूमिजन्य जाति इत्यादि भन्ने उनीहरूको मोनोपोली छ, यो चाहिँ तपाईँको नियन्त्रणमा सङ्घको नियन्त्रणमा छ अरे के छ भन्ने कुरा छ। अस्ति कार्यालय खुलाउने कुरा थियो, सिडिएसलाई फोन गरियो, त्यहाँबाट जनताले पनि फोन गर्नुभएको थियो, त्यो कुराको पनि सुनाइ भएन भन्ने खालको अस्ति एउटा सार्वजनिक सुनाइ कार्यक्रममा पनि उठाउनु भएको थियो। त्यही भएर यो यी तमाम भुइँ मान्छेहरूका राखेका कुराहरूको पनि कहिले पनि सुनाइ भएका छैनन्। तपाईँका कार्यकालमा इन्द्र सरले पक्कै पनि त्यो सुनाइ गर्नुहुनेछ। तपाईँ ती शक्ति केन्द्रका मात्र प्रमुख जिल्ला अधिकारी नभइकन ती भुइँ मान्छेका पनि चाहिँ व्यक्तित्व बन्नुहुनेछ भन्ने स्वभाव राख्छु। अन्तमा केही सूचनाहरू प्रमुख जिल्ला अधिकारीसम्म पुग्दा कहीँ न कहीँ उता चुहिएको हामीले अनुभूति गरेका छौँ। हजुर, के कहाँबाट सूचना चुहियो, 5-7वटा गाडीका गोरुका गाडीहरू छिरे, कसरी छिर्यो थाहा छैन, कुन सेटिङमा छिर्यो थाहा छैन, त्यो लगायतका केही महत्त्वपूर्ण सामानहरू छिरे। गाँजाका हाम्रो त्यो चाहिँ त्यहाँ उद्गम स्थल हो, त्यो हाम्रो पूर्वी चितवन, त्यहाँ चाहिँ काठका उद्गम स्थल हो। जे होस् भनी भरिपूर्ण इलिगल कामको चाहिँ भरिपूर्ण भएको ठाउँको रूपमा छ त्यहाँ, हेर्नुहोस्। तर त्यो चिजलाई नियन्त्रण गर्ने कुरा पटक पटक त्यहाँका मान्छेहरूले जानकारी गराउँदा पनि हामीले पुलिस मिलाएका छौँ, हामीले सम्बन्धित मान्छे मिलाएका छौँ भनेर त्यो मान्छेहरू यति ढुक्कसँग कुरा गर्छन्, त्यो आफैले भन्दै गर्दाखेरि म घर सुरक्षित जान सक्छु कि सक्दिनँ भन्ने डर हुन्छ। सूचना दिन कसलाई दिने, को मार्फत दिने, भुइँ मान्छे डराउने स्थिति भएको छ। ती मान्छेहरूको पनि न्याय हुने हिसाबले तपाईँले आफ्नो एक्सन प्लान गर्नुहुनेछ भन्ने स्वभाव यो आशय राख्दै म बिदा हुन्छु। फेरि पनि तपाईँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।